मेरो सबै काम चाहिँ प्रायः अरूको पनि त्यस्तै हुन्छ होला। धेरै काम चाहिँ मेरो संजोगमा काम गरेर मलाई लेख्न, कविता लेख्न, कथा लेख्न चाहिँ पहिलेदेखि पनि लेखिरहन्थेँ पनि, रहर लागिरहन्थ्यो र प्रिन्ट मिडियामा अलिक रहर लाग्थ्यो। त्यति बेला काठमाडौँमा म एउटा स्कुलमा पढाउँथेँ। त्यो स्कुलमा भोगिराज चामलिङ पनि पढाउनुहुन्थ्यो। त्यो भोगिराज चामलिङ हाम्रै मेरो दाइ पर्नुहुन्छ, दाइ। अनि त्यहाँ पढाइरहँदाखेरि उहाँ त्यति बेला त्यस पछाडि चाहिँ उहाँ मूल्याङ्कन प्रकाशन गृहमा काम गर्न जानुभयो। भोगी दाइ मूल्याङ्कन पत्रिकाको कार्यकारी सम्पादक भएर काम गरिरहनु भएको भयो। त्यहाँ चाहिँ एकजना काम गर्ने पत्रकारको आवश्यकता परेछ। नवयुवा भन्ने मूल्याङ्कनले मूल्याङ्कन मासिक र नवयुवा भन्ने दुईवटा पत्रिका प्रकाशन गर्थ्यो। नवयुवा भन्ने मासिकमा चाहिँ एकजना मान्छे पत्रकार आवश्यक परेछ। अनि भोगी दाइले चाहिँ भन्नुभयो, त काम गर्छस् भने। अनि पत्रकार त केही थाहा छैन मलाई, त्यो पत्रकारिता सम्बन्धी केही थाहा छैन। साँच्चै हो भने नवयुवामा प्रवेश गर्दा मैले टाइप गर्न सिक्न गएको सिकेँ त्यहाँबाट। भनेपछि नवयुवाले मलाई यति यो क्षेत्रमा आउनको निम्ति हेल्प गर्यो कि न त्यसरी छिरेको कसरी कति योगदान गर्यो होला कि त्यसरी छिरे नवयुवालाई। तर म त्यहाँ बस्दा बस्दा एकदम अपग्रेड गरेँ आफूलाई। पत्रकारिता यो रहेछ, त्यहाँ काम गर्दै व्यवहारले गर्दाखेरि मैले पत्रकारिता काम गर्न सिकेँ। मैले पत्रकारिता क्षेत्रमा औपचारिक पढाइ चाहिँ गरेको छुइनँ, मलाई यो अनुभवको मात्र थाहा छ। अनि त्यहाँ नवयुवामा 2 वर्ष जति मैले काम गरेँ। त्यस पछाडि चाहिँ पत्रकारिता रहेछ, यस्तो हुने रहेछ भनेर मैले बुझ्न थालेको थिएँ। अहिले पनि म औपचारिक रूपमा त पत्रकारिताबारे मलाई धेरै ज्ञान छैन, तर व्यावहारिक रूपमा चाहिँ म केही कुराहरू भन्न सक्छु।